खोइ आज त एउटा मुर्गा आएन नि त, एउटा दुइटा आए त आजको कमाइ मैले मिलाएर बनाइदिइहाल्थेँ।
आज पनि यही होटलमा बसेर दुई चार बियर खाएर अनि लिएर पनि जानु पर्यो। साउनीकोमा नआएको पनि धेरै समय भयो, साउनलाई पनि जिस्काउनु नि पाइन्छ। छिर्न पऱ्यो यहीँ, भोक पनि लाखा।
ओहो के हो, धेरै दिनमा आउनुभयो त, रिसाउनु भयो क्या हो?
के को रिसाउने हो र साउनी, हजुरसँग रिसाएर हुन्छ भने त्यस्तै पऱ्यो कि मेरो त पाहाडतिर जुठो पऱ्यो हेर्नु, नुन खानु नमिल्ने, अनि यहाँ आएर के खाने त भनेर नआएको, अनि आज खुले पछाडि त आइहाल्यो नि साउनी।
के खानुहुन्छ त अरू? अब त्यही तिन पान त होला नि तपाईँले खानु त है।
होइन साउनी, अब गर्मी भत्तै बढ्यो, तिन पानी खाएर झन् अब त्यो गर्मी हुन्छ, चिसो बियर खान्छु क्या आज है।
ए ए ल ल, आज धेरै दिनमा आएको छ, गाँठै लिएर आएको हो आज, टन्न बियर खुवाउँछु यसलाई। ल नि तपाईँलाई त अब गिलासमा पनि चाहिँदैन क्यारे, पहिल्यैबाट त्यही बानी हो तपाईँको है?
होइन साउनी, ग्लासमा खाने आज त म एउटा गिलास ल्याइदिनु।
हो र? अँ, अनि शीतन के खानुहुन्छ त?
सितन यहाँको आलु चप अब तपाईँले सोध्नै पर्दैन नि, यति फेमस छ, मेरो जिब्रोमा अड्किरहेको थियो त अब के खाने, नुन खानु पनि नमिल्ने कन्डिसन, त्यही आलु चप दिनु न अहिले है, एउटा गिलासमा आलु चप ल्याइदिनु।
अँ त ए ल ल हुन्छ उहाँ। ए ल ल लाउनु खानु।
ल्याउनु भयो?
हजुर
अनि बस्नु न, धेरै दिन भयो गफ नगरेको पनि, यसो आज त धेरै दिन पछाडि गफ गरौँ भनेर के छ भने
ल खाँदै गर्नु, म त्यहाँ दुई चारवटा रोटी बनाउने छ, बनाएर आइहाल्छु नि, किन आत्तिनु भएको भने।
छिटो आउनु है।
ल भइहाल्छ नि।
अनि चटनी रहन्छ नि, चटनी ल्याउनु न पहिला है।
ए ल ल
धेरै दिन भयो नखाएको, आज खाँदाखेरि लाग्ने पो हो कि झ्याम्मा लाएर।
ल लाउनु अचार,
हो त्यो राखिदिनु छ भने
मिठो हो अचार।
हजुर यदि राम्री हुन्छ, त्यो राम्री मान्छेले बनाएको मिठो त कसो नहोला त नि भने,
अँ त ल ल खानु।
सधैँ मिठो लाग्छ तपाईँले बनाएको। साउनी
हजुर
अनि रोटी बनाएर भ्याउनु भएन भने
भ्याएकै पाउनु न, एउटा मात्रै छ भए
बियर लिएर अनि आउनु तपाईँ बस्नु।
यसलाई मैले जाने। ल खानु।
आज त केही होला जस्तो त साउनी पनि मक्क स्माइल देख्यो नि त यार।
के भन्ने हो र? ए ल भन्नु।
बस्नु न हे हजुर पनि। अनि अस्ति नम्बर दिनु भएन त, त्यत्रो दिन पाहाडमा बस्दाखेरि यति बोर लाग्यो हेर्नु, हजुरलाई झलझली हजुरको अनुहार आइरहेको थियो, एकल गरेर यसो कमसेकम मन त शान्त हुन्थ्यो नि। तडपाउनु भयो क्या हजुरले मलाई, नम्बर माग्दा पनि नम्बर नदिनु भएर।
म पनि त्यतिकै कहाँ पौलिन्छु त नि नहुने जसरी, मलाई नि पगाल्न त धेरै गाह्रो छ नि, तपाईँको मुखले भन्दाखेरि कहाँ हुन्छ त। ल ल खानु न अलि दुई चारवटा बियर झ्याम्म खानु, दिइहाल्छु नि म नम्बर, किन आत्तिनु भयो?
बियर त खाइहाल्छु नि भने, जाब पैसा भन्ने केही पनि होइन कि साउनी। तपाईँ मन पर्न थालिसके पछाडि त मैले यो जाब बियरको कुरा गर्नुहुन्छ, के के खान्छु खान्छु नि साउनी।
ल ल धेरै दिनमा खानुभएको, झ्याम्मै आँखा पनि रातो रातो देखिया भाइ।
बाखाए
अँ
मान्छे सेक्सी अनि आँखा त रातो रातो त अहिले देखिहाल्छ नि भने साउनी।
उता खानु भएन र?
पाहाडतिर कहाँ अनि जुठो परेको कि हजुरबाउ पनि हुन्
अँ बान लागेको लुक्दै खानुभयो होला नि, के नखाने नि।
खाइनँ साउनी खाइनँ, त्यो संस्कारमा चाहिँ छु कि म जे भए नि, त्यस्तो संस्कार चाहिँ तोड्दिनँ। संस्कार तोड्नेले त त्यो पनि गर्ला नि, तर म चाहिँ त्यो चाहिँ गर्न सक्दिनँ साउनी। अब यसमा बानीलाई यो चाहिँ छोड्न सकिनँ होइन, भाउनेको छोरो भए पनि यो चाहिँ खाइयो, तर त्यस्तो गलत काम चाहिँ मैले संस्कारमा रहेर चाहिँ त्यस्तो गलत काम चाहिँ गर्न सक्दिनँ साउनी। हेर्नु
यस्तै हो केटा मान्छेहरू भन्छन्, भन्न त भित्र त कस्ता हुन्छन् थाहा हामीलाई नि।
होइन, होला त्यो त होला, कतिपय ठाउँमा त्यस्तो नि छन्, नथाहा पाएको होइन, मैले थाहा पाएको छु कति होइन। अब हेर्दाखेरि ठाडा टेका लगाएका हुन्छन्, अनि तिनीहरूले चाहिँ तपाईँको अब जाँदाखेरि अब बाउन्ड बनेर चाहिँ अब नाक टाँस्दै पनि हिँड्छन्, के के गर्छन्।
तिनीहरूले बेलुका गएर भट्टिया तिनीहरूलाई देख्छु मैले हेर्नु, कहिलेकाहीँ त जम्का भेट भइरहेको हुन्छ हेर्नु। त्यस्ता पनि छन् कि छन् त,
छन् जनै खोलेर खाने पनि छन् के को।
जनी खलेर बङ्गुर सङ्गुर सबै लुणाइदिने पनि छन्।
तपाईँ पनि त्यस्तै हो कि के थाहा, यहाँ मुखले त ठ्याक्क पार्नुभयो,
कहाँ छ भने त्यस्तो हुने भएको त म त्यस्तै होटलमा जान्थेँ होला नि। यो आलुचप मात्र तपाईँको केही खाएको छु ल भन्नु न।
यहाँ त खानु भएन। अब के थाहा त नि, अब त्यसै
खाँदिनँ छ भने अन्त पनि म त्यस्तो त्यो जथाभावी खाँदिनँ कि, एउटा बाहुनको छोरो हो त कमसेकम ब्राह्मणको इज्जत राख्छु। यो चाहिँ अब सिकियो होइन, साथीभाइसँग त्यताउति गर्दाखेरि सिकियो, यो चाहिँ यसलाई छोड्न सकिएन। तैपनि यो त अब जौको झोल भन्छन्, कोही कोदाको झोल भन्छन्, त्यही भएर यसमा त यो बाहुन छेत्रीलाई यो बार्न पर्दैन कि, यो अरू जातले खान हुने बाहुन छेत्री नहुने भन्छन् नि, त्यो होइन। हेर्नु मन लागेको चाहिँ जुन जातले खाँदा नि हुन्छ कि, यो जात भात भनेर यो त आफू आफै बनाएको नियम हो कि साउनी। हेर्नु खानालाई अब बाहुनले पनि नखाए पनि हुन्छ, गुरुङ मगरले नखाए पनि हुन्छ। यदि स्वास्थ्य बचाउने भने त नखाने कुरा हो, स्वास्थ्यमा त असर त गर्छ, तर कहिलेकाहीँ यसो मनलाई उ गर्नलाई चाहिँ खान मन लाग्छ साउनी। हेर्नु तपाईँलाई त नखाने मान्छे आएर त काम भएन नि त, खाने मान्छे नै आउनु पऱ्यो नि त।
पर्यो।
म मात्र कति खाएर बस्ने हो साउनी एक्लै। तपाईँ नि खानु न केही, बियर खानुहुन्छ ल्याइदिउँ?
खान्दा म त बियर त बरु रेडबुल खान्छु नि त।
रेडबुल खानुहुन्छ?
अँ ल
जानु नि त खानु, पैसा त म दिइहाल्छु नि हजुरलाई, टेन्सन नलिनु न।
ल ल म भित्रबाट लिएर आउँछु।
यसै गरेर यो साउनीको मन पगालेर एक दिन यिनलाई पट्टाएरै छोड्छु। आज रेडबुल त खाइन् नि कमसेकम। एउटा रेडबुल ल्याउनु कति टाइम लाग्नु भएको साउनी भने?
भयो भयो।
हत्तेरिका, छिटो आउनु न यार,
ल पैसै त हुन्छ सर, मैले कहाँ खान्छु र रेडबुल,
कति ढिला गर्नुभएको एउटा रेडबुल लिन पनि भने।
कहाँ ढिलो गर्ने। आज त चिसो रेडबुल, क्या आनन्द आयो,
मजा आयो है।
मजा आयो।
जाने एउटा बियर लिएर आउनु फेरि।
ल ल हुन्छ हुन्छ। ल खानु चिसो बियर।
कसको फोन आयो क्या साउनी फेरि? हत्तेरिका, ओहो मामाले, हत्तेरिका मामा कस्तो भुसुकै बिर्सेछु कि मैले त। म आइहालेँ मामा आइहालेँ। साउनी जानु त मलाई दुईवटा बियर प्याक गरिदिनु अनि हिसाब नि गरिदिनु त, हतार भयो कि आज।
ए ल ल ल
फेरि मामाले मार्नुहुन्छ क्या यार। साउनी प्याकिङ गर्नुभयो त?
अँ भयो लाउनु।
कस्तो भुसुकै बिर्सेछु हेर्नु, उहाँ मामाले कुरेर बसिराख्नु भएको, बिजोग हुने भयो आज मलाई। कति भयो हिसाब गर्नु त?
1200 भयो।
1200 भएछ।
हजुर
हतार भयो भने एक दुईवटा बियर खाएर जान्छु भनेको अब प्याक गरेर लानु पर्ने भयो त। ल्याउनु के ल्याउनु? हेत्तेरी मामाले आज मार्छन् मलाई यार। हेर्न तपाईँसँग भेटेपछि त सबै कुरो बिर्सिने भयो कि मैले त। आयो होला हेर्नु साउनी।
आयो आयो।
ल मलाई आज एकदमै हतार छ साउनी, बस्नु त मन थियो क्या नि, अहिले दौडेँ है म।
ल ल मजाले फसायो आज त। एउटा बियर त मैले खाली पठाइदिएको त्यसलाई।
ह्यात्तेरिका साउनी, म हतारमा दौडेको, तपाईँले त एउटा खाली एउटा फुल बियर दिनुभएछ त भने। के गर्नुभयो यस्तो?
कहाँ हो र?
एउटा खाली छ एउटा फुल छ भने हेर्नु, यो फुल बियर रहेछ, यो चाहिँ खाली बियर छ। ए बिर्को मात्र लाएर यस्तो गरेर, ए तपाईँले पनि यस्तो गर्ने यार मलाई यार।
होइन होला, मैले त यहीँबाट निकालेर दिएको, तपाईँलाई जे पनि नबोल्नु न भाइ।
हेत्तेरिका साउनी भने जाबै एउटा बियरमा मैले अब तपाईँलाई रेड बुल समेत खुवाएको छु, अनि एउटा बियर चाहिँ मैले त्यत्तिकै चाहिँ भन्छु होला त।
अनि मैले त लागै दिएको त, अनि तपाईँ अनि कस्तो झुट बोल्नु भएको नि, तपाईँ त साह्रै लोभी हुँदो रहेछ छ्या।
कहाँ लोभी हुन्छ साउनी यार। ल्याउनु ल्याउनु एउटा बियर ल्याउनु अर्को, अनि क्युआर पनि ल्याउनु त।
ए नाटक पारेर त रेडबुलसँग खुवायो भनेर अनि एकदम झुट बोल्नु हुँदो रहेछ भाइ।
भयो भयो, झुट बोले होइन कि साउनी। ल ल ठिक छ ठिक छ, ल ल ल्याउनु त ल्याउनु, ल क्युआर ल्याउनु मलाई।
ल ल एउटा बियर थप्नु
ठिकै छ अब के त नि, अब यो त बुझाउनु पऱ्यो।
लाउनु।
यहाँ त छ नि अहिले त, ए छ अहिले त।
ल हेरेर लानु फेरि, फेरि अहिले उताबाट फेरि फर्केर आउनु होला फेरि तपाईँ त।
ल ल ल ल्याउनु ल्याउनु, ल ल्याउनु, हेर्नु।
ल ल ल,
ल गएँ त अहिले। ल साउनी, ल के गर्नु, साउनी पटाउनु लाग्छु, अब धेरै बोल्यो भने चिज गऱ्यो भनेर फेरि नपटिलिने डर, आज खाली बोतल पनि पैसै तिर्न पर्यो। कसो एक दिन मेरो जालमा त कसो नपर्लिने र नि।
यो बुढीले नै हैरान बनायो यार, तेलै नहालिकन हिँडेर यार। डोराउँदा डोराउँदा वाक्क भयो, स्कुटी डोराउँदा डोराउँदा हैरान भयो, बिजतै भयो।
के हो त नि त्यस्तो नयाँ स्कुटर पनि डोराएर ल्याउनु भएको?
तेल सिद्धेर डोराएर लिएर आएको नि,
त्यस्तो नयाँ स्कुटर त टन्न तेल हाल्नु पर्छ नि त।
अब हाल्ने हो त्यहीँ पम्पमा गएर। एकदम एनर्जी लो भयो, बियर ल्याउनु त पुन्टे एउटा बेजतै भयो नि भने के बिल्लै बनायो यार आज त यो स्कुटीले यार, बेजतै भयो यार।
ल ल खानु, चिसो बियरले अलि दिमाग ठन्डा बनाउनु।
खोलेर ल्याइदियो हो,
अँ शीतल केही चाहिन्न र?
सीता ल्याउनु न छिटो लिएर आउनु, अलिक मलाई हतार पनि छ, के छ छिटो त्यही लिएर आउनु,
त्यही आलु चप छ, छिटो मिठो।
लिएर आउनु।
ल
बल्ल सास आयो, साधन नभए नि नहुने, भए पनि गाह्रो,
शीतल नलागिकन भ्याउनु भयो त एउटा त। ल खानु आलु चप।
कम गाह्रो भइरहेछ मान्छेलाई। एउटा अझै लिएर आउनु जानु,
लाउनु, मैले खोलेर ल्याइदिउँ।
एउटा आलुचप नै अझै ल्याउनु त। सानो बोतल छ एउटा,
के गर्नलाई?
पेट्रोल ल्याउनु पऱ्यो कि यो स्कुटी यहीँ राखेर कहाँ डोरा लिएर जाने, बिजेतै भइसक्यो यार।
ए छ होला, म निकालिदिन्छु एउटा।
एउटा निकाल्यो नि त
लाउने एउटा मिनी वाटरको छ, लैजानु।
हुन्छ। बल्ल अलिकति सास आयो। अनि एक्लै हुनुहुन्छ तपाईँ?
कहाँ एक्लै हुनु नि, मेरो बुढा नै हुनुहुन्छ नि।
हो
अँ कहाँ होटेलमा एक्लै बस्नु त नि आयो मान्छे।
ल साउने अहिले आएर फेरि खाम्ला, म पेट्रोल लिन गएँ, आएर टन्न खाएर जाने हो, आएर पैसा दिन्छु है त।
ल ल हुन्छ।
हैरान बनायो नि यो स्कुटीले।
ए मेरो स्कुटी त यहाँ पो रहेछ त, ल्याएर त कसले ल्याएर आएको छ यहाँ स्कुटी मेरो? धन्न पाइयो अझ।
कहाँ लिएर जानु भएको स्कुटर?
भने यो त मेरो स्कुटी हो नि म्याडम।
कहाँ उनी एउटा मान्छेले यहाँ खाजा खाएर दुईवटा बियर खाएर अनि त्यहाँबाट पेट्रोल सिद्धिया मेरो, म पेट्रोल लिएर आउँछु है भनेर अनि त्यहाँबाट स्कुटर यहाँ राखेर गएका हुन्।
भने नि म्याडम, यो त मेरो हो नि म्याडम। यहाँ बिल बुक हेर्नु त यहीँ छ, यी चाबी मैले लिएर आएको, मेरो चाबी अब 20 रुपियाँ लागिरहेछ। तपाईँलाई ठगेछ म्याडम त्यसले। म लागेँ म्याडम, मेरो स्कुटी म लिएर गएँ।
बर्बाद गर्छ, कस्तो ठगुवा आएर चाहिँ कहाँबाट ठगेर मलाई त बर्बादै बनाएर गएछ। हे ते छ्या, यस्तो के गर्ने र? एउटालाई बल्ल बल्ल एउटा बियर ठगेको थिएँ, फेरि अर्कोले आएर मलाई दुईवटा बियर ठगेर गयो। यो ठग्ने काम पनि एकदमै नहुने रहेछ। ठग्दिनँ भन्छु फेरि ठग्न आइहाल्छ, ठग्दिनँ भन्छु। अब के गर्ने? अबदेखि त म यो काम गर्दै गर्दिनँ, अब म ठग्दै ठग्दिनँ। अब म हे तेरि दिक्क भयो।